नुवाकोटको लिखु गाउँपालिकाको एक घरमा आगलागी हुँदा 11 लाख बराबरको क्षति। हिउँदमा समेत सडक निर्माण हुन सकेन। सडक निर्माण नहुँदा यात्रुहरूको यात्रा जोखिमपूर्ण बन्दै। र नगरपालिकाको कार्यालय नयाँ भवनमा।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.7 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। नुवाकोटको लिखु गाउँपालिका 4 नचिनी डाँडा स्थित घरमा आगलागी हुँदा 11 लाख बराबरको क्षति भएको छ। राजु शाहको दुई तले ढुङ्गा माटोले बनेको घरमा आगलागी हुँदा उक्त क्षति भएको इलाका प्रहरी कार्यालय ढिकुरेले जनाएको छ। बुधबार बिहान करिब 2 बजेतिर भएको आगलागीमा परी धान, मकै, कोदो लगायत अन्न भाँडाकुँडा नष्ट भएको र 2वटा बाख्रा र 8वटा कुखुरा समेत जलेर मरेको प्रहरीले जनाएको छ। आगलागीबाट पूर्ण रूपमा घर जलेको छ। बिहिबार बिहान 7 बजे मात्रै आगलागी नियन्त्रणमा आएको थियो। आगलागीमा कुनै मानवीय क्षति नभएको र आगलागीको कारण समेत पत्ता नलागेको प्रहरीले जनाएको छ। राजधानी काठमाडौँसँग नुवाकोट र रसुवा जिल्लालाई जोड्ने पासाङलाम्बु राजमार्ग मर्मत हुन नसक्दा यात्रुहरूको यात्रा जोखिमपूर्ण बनेको छ। काठमाडौँदेखि नुवाकोटसम्मको 70 किलोमिटर र नुवाकोटबाट रसुवा जिल्ला सदरमुकाम धुन्चेसम्मको 48 किलोमिटर सडक खण्ड खाल्टाखुल्टी र पहिरोका कारण धराप बनेको हो। भएको कालोपत्रे सडक मर्मत नहुँदा र रसुवा जिल्ला अन्तर्गतका सडक पहिरोका शिकार भएका कारण यात्रुहरूले चरम शास्ति उठाइरहेका छन्। 2020 सालमा त्रिशुली जलविद्युत केन्द्रको निर्माण प्रयोजनका लागि खनिएको पासाङ लम्बु राजमार्ग साँगुरो समेत रहेको थियो। सडकको स्तर उन्नति गर्ने भन्दै ठेकेदार कम्पनीलाई निर्माण जिम्मा दिएको छ, तर ठेकेदार कम्पनीले काम गर्न नसक्दा यात्रुहरू जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता रहेको छ। तत्कालीन अवस्थामा त्रिशुली जलविद्युत केन्द्रका सामग्रीहरू ढुवानीका लागि निर्माण भएको यस सडकमा आजभोलि भाडाका सवारी साधनहरू सञ्चालन भइरहेका छन्। दैनिक 150वटा भन्दा बढी सवारी साधनहरू आवतजावत गर्ने यस सडकमा अत्याधिक खाल्टाखुल्टी परेका छन्। घुम्ती अत्याधिक रहेको र सडक गुणस्तरहीन भएकै कारण राजमार्ग अन्तर्गत काठमाडौँदेखि त्रिशुलीसम्मको जम्मा 70 किलोमिटर दूरी पार गर्नका लागि सवारी साधनलाई यात्रा गर्न 4 घण्टाको हाराहारीमा समय लाग्ने गरेको यात्रुहरूको भनाइ छ। यस सडक खण्ड अन्तर्गत नुवाकोट र रसुवाको सिमाना बेत्रावतीसम्म बाटो कालो पत्रे गरिए तापनि स्तर उन्नतिको नाममा कतै कतै कालो पत्रे सडक देख्न सकिन्छ। निर्माण सम्पन्न हुनुपर्ने समय सीमा सकिँदा समेत ठेकेदार कम्पनीले चासो देखाएका छैनन्। पासाङ लम्बु राजमार्गबाट नुवाकोटको ऐतिहासिक नुवाकोट दरबार, भैरवी मन्दिर, जाल्पादेवी मन्दिर, दुप्चेश्वर, देवीघाट, बेत्रावती, बेलकोटगढी लगायतका चर्चित स्थानहरूमा पुग्न सकिन्छ। रसुवा जिल्लाको पवित्र ऐतिहासिक स्थलहरू गोसाईकुण्ड, पार्वती कुण्ड, पर्यटकीय स्थल लाङटाङ हिमाल, क्यान्जिङ उपत्यका, रसुवागढी, तातोपानी लगायतका स्थलहरू साथै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका स्थलहरू यस राजमार्गबाट पुग्न सकिन्छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले विदुरमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, बर्खायाम सकिसक्दा पनि बाटो निर्माण नहुनुलाई तपाईँ के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
जस्तो यो बर्खायाम सकियो, बिते पनि जुन लगभग 2-3 महिना भइसक्यो र यो अवस्थासम्म 2-3 महिना बितेको जुन अवस्थासम्म आइपुग्दाखेरि चाहिँ जताततै जुन ग्रामीण बाटाहरू लगायत अन्य सहरीकरणका बाटाहरू पनि के छन् भने जथाभावी जुन खाल्डाहरू जताततै जुन मर्मत सम्भार हुनुपर्ने थिए ती कुनै पनि भएका छैनन्। मेरो विचारमा चाहिँ के लाग्छ भने यी सबै सम्पूर्ण भएका जुन बाटाहरू छन् त्यो बाटाहरूमा चाहिँ जुन ठेकेदारहरूको कुनै लापरवाही, जुन सरकारी मातहतमा हुने हेर्ने जुन निगरानी गर्ने जुन सरकारी मातहतमा रहेका विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् तिनीहरूको नि मिलिमतो, साथै जुन स्थानीय तहमा आएका जुन ग्रामीण सडक छन्, स्थानीय तहमा भएका जुन बाटाहरू विभिन्न किसिमका बाटाहरू खनिएका छन्, ती बाटाहरूलाई चाहिँ जुन उचित तवरले स्थानीय रूपमा जुन सरकारले दिएको छ स्थानीय तहमा जुन हक अधिकार, त्यो आफ्नो हक अधिकारलाई सही ठाउँमा प्रयोग नगरिकन जुन जनप्रतिनिधिहरू छन् जुन आफू खुसी आफ्नो जुन लागेको आफूलाई लागेको जुन समयमा चाहिँ के गर्ने भने काम गर्ने, नत्र चाहिँ जुन आफूलाई आवश्यक जुन छ आफूलाई आवश्यकता छ त्यो बाटो चाहिँ मर्मत गर्ने र अनावश्यक आफूलाई आवश्यक नपरेको बाटो चाहिँ मर्मत नगरेको त्यस्तो पनि देखिएको छ। र यसले चाहिँ के गरेको छ भने यो स्थानीय तहदेखि यो माथि केन्द्रीय तहसम्म चाहिँ के छ भने विभिन्न किसिमका कमजोरीहरू सरकारी पक्षबाट स्थानीय पक्षबाट के छ भने कमजोरी देखिएको छ। यी स्थानीय सरकारी जुन ठेकेदारहरू छन् ती विभिन्न तहमा रहेका जुन मान्छेहरूले चाहिँ सही तरिकाले काम नगर्नाले चाहिँ यो बाटाहरू छन्, जुन सडकहरू छन् त्यो चाहिँ के भएका हुन् भने लापरवाही हुँदै जीर्ण हुँदै गएका हुन्।
मेरो विचारमा तलदेखि माथिसम्म नै नराम्रो काम छ सरकारमा। जस्तो स्थानीय तह, केन्द्रीय तह राम्रोसँग समयमा ठेकेदारले गरेको कामको अनुगमन नहुने, समयमा राम्रो काम नहुने, यी कारणहरूले गर्दा जस्तो ठेकेदारहरूलाई टाइम टाइममा फाइन नलगाउने, यस्तो कारणले गर्दा चाहिँ ढिलासुस्ती भइरहेछ बाटो बनाउनुमा। अब 4 वर्ष 2 वर्ष आयोजना छ भने 4 वर्षमा नि काम सकिएको छैन, बाटो हिँडिसाथै छैन, धुलै धुलो। अब कमिसनको देश हो, कमिसनले चल्ने देश।
मेरो विचारमा चाहिँ के लाग्छ भने मोटर बाटो जीर्ण हुनुमा माथिदेखि सरकारदेखि नै यसको एकदम कमजोरी छ र स्थानीय निकायमा माथिबाट आएका बजेटहरू ठेकेदार मार्फत यसको सही सदुपयोग हुन सकेको छैन र बाटाहरू जति माथिबाट जति मापदण्ड अनुसार बनाउनु पर्ने हो त्यो मापदण्ड अनुसारको माल मेटेरियल्सहरू सडकमा कमी भएको अवस्थाले गर्दा एक हिसाबले जीर्ण भएको मेरो विचार लाग्दछ र जति काम हुनुपर्ने हो त्यो कामहरू ठेकेदारहरू मार्फत नभएको र स्थानीय निकायमा स्थानीयवासीहरूले त्यो बजेटहरू कुन शीर्षकमा आएको छ, के कामको लागि आएको छ र मापदण्ड के छ त्यो विषयमा एकचोटि स्थानीयवासीहरूले आफ्नो घर वरपर बाटो बनाउनु अगाडि त्यो माल मेटेरियल्सहरू कति हाल्नुपर्ने हो, कति मात्रामा त्यो युज गर्नुपर्ने छ, त्यो माल मेटेरियल्सहरू राम्रोसँग एकचोटि त्यो विषयमा बुझेर ठेकेदारलाई त्यही अनुसारले टाइट गरेर माल मेटेरियल्स हेरेर त्यही अनुसारले हाल यो अनुसारले हाम्रो गाउँ घर अगाडिको बाटो हो, यसलाई राम्रोसँग मापदण्ड अनुसार बना भनेर स्थानीयवासीहरूले नि त्यो विषयमा बोल्न सकेका छैनन्। एउटा कमजोरी चाहिँ स्थानीयवासीको पनि हो र माल मेटेरियल्सहरू जति हाल्नुपर्ने हो त्यो माल मेटेरियल्स नपुगेको अवस्थाले पनि सरकार बाटो एकदम जीर्ण भएको मेरो विचारमा लाग्दछ।
अब मलाई लाग्छ यो चाहिँ पहिलो नम्बर त राज्यको दायित्व हो। दोस्रो चाहिँ यो ठेकदारको लापरवाहीले गर्दाखेरि आम नेपालभरि जनताहरूले चाहिँ बाटोको चाहिँ सास्ती खेपिरहनु परेको छ। बाटो अहिलेसम्म चाहिँ खाल्टाखुल्टी छ। तपाईँले वर्षौँ वर्षौँ पुलको टेन्डर गर्दा पनि ठेकदारहरूले पुल बनाइरहेका छैनन्। त्यो कारण चाहिँ अब पहिलो त राज्य दोषी भयो, त्यसपछि ठेकदार।
म त सर्वप्रथम के भन्छु भने अब यो सरकारको ढिलासुस्ती, अब चाहिँ अब ठेदारको लापरवाही, त्यही भन्नुपर्छ। अब स्थानीय सरकारले चासो नदिए, अब ठेदारले लापरवाही गरे, अब भने मितिभन्दा पर धकेलेर काम हुनु, अब सामानको ढुवानी समयमा हुन नसक्नु, अभाव हुनु, सरकारले त्यस्तो चाहिँ अब भनौँ न त्यो भनेको कुराहरू पुर्याउन नसक्नु बजेट अभावले।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
विद्युत नगरपालिकाको कार्यालय नयाँ भवनमा सरेको छ। विक्रमसम्म 2044 सालमा स्थापना भएको विद्युत नगरपालिकाको कार्यालयमा जिल्लाका विभिन्न कार्यालयका विषयगत शाखाहरू गाभिन आएकोले स्थान अभावका कारण कार्यालय साबिकको डिभिजन सहकारी कार्यालय भवनमा सरेको विद्युत नगरपालिकाको कार्यालयले जनाएको छ। नगरपालिकाको कार्यालयको केही शाखा सरेपछि नगरपालिकाले दिने केही सेवा प्रभावित भएको छ। नुवाकोट शिवपुरी महाकालीमा विभिन्न स्थानका जोखिम बस्तीका भूकम्प पीडित लाभग्राहीले आवास पुनर्निर्माण बापतको अनुदान रकम पाउनबाट वञ्चित भएका छन्। 2072 वैशाख 12 को भूकम्पका कारण महाकालीको 54 घरधुरी परिवार भूगर्भविदको अध्ययन मार्फत पहिरोको जोखिम बस्तीमा रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सूचीकृत गरेको थियो। ती परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित पक्षको चासो नभएपछि जोखिम स्थानमा नै घर बनाएका लाभग्राहीले आवास निर्माण बाबत पाउने अनुदान रकम पाउनबाट वञ्चित भएको शिवपुरी 5 का वडाध्यक्ष सीताराम थापाले जानकारी दिए। थापाका अनुसार जोखिम बस्ती मध्ये आवास निर्माणको प्रक्रिया सुरु गरेको 51 परिवारको बैंक खाता पुनर्निर्माण प्राधिकरणले रोक्का गरेको छ। पुनर्निर्माण प्राधिकरणले जोखिम बस्तीका बासिन्दालाई बढीमा 2 लाखसम्म दिएर सुरक्षित स्थानमा घडेरी खरिद गर्ने भए पनि ढिलाइ गरेपछि पीडित पहिरोको जोखिममा नै घर बनाउन बाध्य भएका हुन्। तोकिएको मापदण्ड अनुसार घर बनाउनेलाई सरकारले दिने अनुदान रकम निकासाको चरणमा बैंक खाता रोक्का गर्नाले पीडितहरू थप मर्माहित भएका छन्। भूगर्भविदको अध्ययन अनुसार महाकालीको कुटारटोल र कलेरीमा पर्ने बस्ती पहिरोको जोखिम रहेकाले प्राधिकरणले बस्ती पहिरोको जोखिममा रहेको प्राधिकरणले जनाएको छ। भूकम्प पीडित लाभग्राहीले आवास पुनर्निर्माणका लागि सरकारले दिने 3 लाख अनुदानको बैंक खाता गत भदौ अन्तिम साता पुनर्निर्माण प्राधिकरणले रोक्का गरेपछि घर निर्माण सुरु गरेकोदेखि सम्पन्न गर्नेले अनुदान रकम पाउनबाट वञ्चित भएका हुन्। सरकारले पुनर्स्थापनामा लामो समयसम्म पहल नगरेपछि जोखिम स्थानमा नै घर निर्माण गर्न आफूहरू बाध्य भएको भूकम्प र पहिरोबाट पीडित स्थानीयहरू बताउँछन्। जोखिम बस्तीमा घर निर्माण गर्नेलाई सुरुवाती समयमा पुनर्निर्माणले अनुदान उपलब्ध गराए पनि हाल आएर खाता रोक्का गर्नु न्यायोचित नभएको खड्काको भनाइ छ। आर्थिक अवस्था कमजोर र बस्तीसँगै जग्गा पनि जोखिममा परेपछि खेती लगाउन नपाउँदा आम्दानीको स्रोत केही छैन। बस्तीको चारैतिरबाट पहिरोको बेगको स्थानका पीडितलाई पुनर्स्थापनाका लागि सुरक्षित जग्गाको खोजी भइरहेको शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले बताए। पुनर्निर्माण प्राधिकरणले जोखिम बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा घडेरी खरिदका लागि 2 लाखसम्म र आवास पुनर्निर्माणका लागि अनुदान स्वरूप 3 लाख दिने प्रावधान छ। जोखिम बस्तीमा घर बनाउनेलाई यसअघि लिएको अनुदान रकम फिर्ता गराउँछु भनेर लिखित निवेदन आफ्नो स्थानीय तहमा दिएपछि पुनर्निर्माण प्राधिकरणले जग्गाको खोजी अगाडि बढाउने व्यवस्था रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गतको निजी आवास पुनर्निर्माण सम्बन्धी अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका सूचना अधिकारी सुन्दर पोखरेलले जानकारी दिए। पोखरेलका अनुसार जोखिम बस्तीमा घर बनाएकाहरूलाई भदौसम्म अनुदान दिए पनि हाल खाता रोक्का गरिएको छ। जोखिम बस्तीमा घर बनाएर यसअघि लिएको अनुदान फिर्ता गर्ने शर्तमा पीडित लाभग्राहीले स्थानीय तहमा निवेदन दिनुपर्छ पोखरेलले भने। सोही निवेदनको आधारमा स्थानीय तहले पुनर्निर्माण प्राधिकरणलाई जग्गा खोजीका लागि पहल गर्ने कार्यविधिमा उल्लेख छ। भूगर्भविदको अध्ययनको आधारमा अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयको तथ्याङ्क अनुसार विनाशकारी भूकम्पका कारण नुवाकोटको विभिन्न बस्तीका 377 परिवार जोखिममा देखिएकाले सुरक्षित स्थानमा सार्नु पर्नेछ। तीमध्ये महाकालीका 51 सहित 61 परिवारले जोखिम स्थानमा घर निर्माणको प्रक्रियामा गएकाले उनीहरूको बैंक खाता रोक्का गरी सरकारी अनुदान रोकिएको छ। जोखिम बस्तीमा सूचीकृत भएका मध्ये हालसम्म 190 परिवारलाई पुनर्निर्माण प्राधिकरणले सुरक्षित स्थानमा घडेरी खरिद गरी स्थानान्तरण गराउन सुरु गरेको छ भने बाँकीको स्थानान्तरणमा पुनर्निर्माण अन्यलमा परेको छ। नुवाकोटको महामण्डल स्थित कालीकोटमा निर्माण भएको भ्यू टावर एवं हरियाली पार्क निर्माण कार्य अधुरै रहेको छ। स्थानीयवासीले रकम हिनामिना गरेको आरोप लगाएपछि आर्थिक वर्ष 2068-69 मा निर्माण थालिएको सो कार्य हालसम्म बन्द रहेको छ। नुवाकोटको नामकरण गरिएका 9 कोट मध्ये 1 नम्बर कालीकोटमा निर्माण सुरु गरिएको 33 फिट अग्लो भ्यू टावर बनाउन छुट्याएको रकमबारे नगरपालिका, उपभोक्ता समिति र निर्माण व्यवसायीबीच विवाद भएको हो। हालसम्म सो बारेमा सम्झौता हुन नसकेको विद्युत नगरपालिका 2 का वडाध्यक्ष वीरेन्द्र कुमार शाहीले बताए।
तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गतको जगेडा कोष र उपभोक्ताको साझेदारी अनुसार भ्यू टावर निर्माण थालिए पनि तिनै पक्षबीच सहमति नजुट्दा काम रोकिएको हो। कोषको जनसहभागितामा आधारित बजेट कार्यक्रम मार्फत नगरपालिकाले रु 21,75,000 र उपभोक्ता समितिले 8 लाख रकम थप गरी निर्माण थालिएको थियो। सो कार्यका लागि उपभोक्ता समितिमा स्थानीय समाजसेवी रामकृष्ण बानिया र निर्माण व्यवसायी सूर्यगढी गाउँपालिका 1 लक्ष्याङका बुद्ध तमाङ रहेका थिए। उपभोक्ता समिति र निर्माण व्यवसायीले तोकेको रकम खर्च भएको दावी गरे पनि नगरपालिकाले टावर निर्माणको काम पारदर्शी ढङ्गले नगरेको भन्दै 10,40,000 मात्र निकासा गरेको थियो। बाँकी रकम अझैसम्म भुक्तानी गरिएको छैन। विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले निर्माणको क्रममा व्यवसायीको टावरको संरचना बिगारेको र गुणस्तरीय सामग्री प्रयोग नगरेको उजुरी आएपछि रकम निकासा रोकेको जानकारी दिए। पर्यटकीय क्षेत्र लाङटाङको क्यान्जेनमा चिज उत्पादन केन्द्रको भवन पुनर्निर्माण भएको छ। समुद्री सतहदेखि 3900 मिटरको उचाइमा मानव बस्तीको अन्तिम केन्द्रबिन्दु क्यान्जेनमा भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत स्विस राजदूतावासले निर्माण गरेको दुग्ध विकास संस्थाले जनाएको छ। पुनर्निर्माण गरिएको नयाँ भवन आफू र नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भन क्याप्लरले संयुक्त रूपमा मंगलबार उद्घाटन भई संस्थाको नाउँमा भवन हस्तान्तरण भएको दुग्ध विकास संस्थान लेनचौरका महाप्रबन्धक ईश्वरी नेउपानेले जानकारी दिए। उक्त भवन 1 करोड 70 लाखमा निर्माण भएको निर्माण कम्पनीका प्रबन्धक निर्देशक अशोक कुमार घिमिरेले बताए। केन्द्रको भवन चिज उत्पादन कक्ष, दुधको गुण परीक्षण, भण्डारण, वितरण कक्षका साथै कर्मचारीको आवश्यकताका लागि छुट्टा छुट्टै भवन निर्माण भएको बताइएको छ। भवन निर्माणका लागि चाहिने आवश्यक सामग्री मध्ये सिमेन्ट, खचरबाट र अन्य सम्पूर्ण सामान हेलिकप्टरबाट ढुवानी गरी भवन निर्माण गरिएको घिमिरेले बताए। स्विजरल्यान्ड सरकारको सहयोगमा विक्रमसम्म 2009 सालमा स्थापित नेपालको जेठो याक्चिक कारखानाबाट अहिले वार्षिक रूपमा 6000 केजी चिज र 1500 केजी मखन उत्पादन हुने गरेको दुग्ध विकास संस्थानका महाप्रबन्धक ईश्वरी नेउपानेले जानकारी दिए। हिमाली क्षेत्रका चौरी पालन किसानको मनोबल उच्च पारी अर्ग्यानिक चिज उत्पादनका लागि दुधको मूल्यमा केही प्रतिशत बढाउने सोचाइ भइरहेको बताए। पर्यटकीय क्षेत्र भएका कारण चौरी पालक कृषक होटल व्यवसायीतर्फ आकर्षण हुन थालेको कारण नेपालको जेठो इतिहास बोकेको केन्द्रलाई जीवन्त राख्न नाफा घाटा जे जस्तो भए पनि किसानलाई प्रोत्साहन स्वरूप दुधको मूल्य बढाउन संस्थान बाध्य भएको हो। लाङटाङको क्यान्जेनमा उत्पादित चिज स्थानीय स्तरमा खपत हुने र चन्दनबारी, धुन्चे लेक र गतलाङमा उत्पादित चिज भने काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थानको केन्द्रीय भण्डारण कक्षमा पुर्याइने बताइएको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।